दुध लिएर आएँ। म चाहिँ तल काम गर्न थालेँ। यता भने पुन्टु राजाले मेरो सनस्क्रिन जति सबै ध्वस्त बनाएछन्। त्यही बेलाको भिडियो चाहिँ पापाले खिचेर अलिकति राख्नुभएछ। यस्तो गर्छन् आजभोलि पुन्टु राजाले। ल हेर्नुहोस् गाइज। यस्तो रमाइलो भयो नि। यो क्यान्डल चेन्ज गर्न लागेको गाइज, यसको रबर राख्न बिर्सिएछ, पानी त पुरै भुचुर। एक घन्टा मेरो हस्बेन्डजीको र मेरो दिमागमा काम गरेर पुरा सावरबाट पानी आए जस्तो आउँछ। क्यान्डल चेन्ज गरेर लक गरेर राख्यो, पुरै भुजुर्र भुजुर्र आउँछ। लास्टमा फाइनली अब सकिँदैन भनेर आरो जोड्नेलाई नै फोन गऱ्यौँ। अनि सोधेर उहाँले भने जस्तो गर्दा पनि नभएपछि अब सकिँदैन, उहाँलाई नै बोलाउनुपर्छ भनेर टुक्रुक्क टेबलमा बस्नुभयो, डाइनिङ टेबलमा कफी पिउन। अनि मैले भाँडा त्यहाँ माझ्न भनेर लगाएको त यत्रो एउटा रबर देखेँ। ए बेबी, यो राख्ने बिर्सेर छ नि, त्यही भएर भन्यो। अनि त्यहाँपछिबाट त्यो राखेर गरेको त भइहाल्यो। यस्तो दिमाग खराब भएर, दिमाग खराब भयो नि त बेबी। सो गाइस, हामी चाहिँ अब ताओ बाँड्न हिँडेको है। हाम्रोमा चाहिँ भाइटिका भाइको राखी बाँड्ने जस्तो चाहिँ हुँदैन, ताओ बाँड्ने हुन्छ। सो हामी चाहिँ अब ताओ बाँड्न हिँड्यौँ। बेबी, यो जुत्ता लगाउँ?
हुन्छ।
त्यो जुत्ता खोल्नुपर्छ र। एउटा प्लास्टिक यहाँ फालेर गएछ ट्र्यासले। यस्तोमा पनि हेर त, यी यस्तोमा नि बिरुवा उम्रिँदो रहेछ ढलानमा भनेको। भनेपछि कति मेहनत गऱ्यो होला यसले। ल हामी चाहिँ हिँड्यो। ल हामी चाहिँ हिँड्यो। ह्याप्पी रक्षाबन्धन तपाईँहरू सबैजनालाई हाम्रो एएसए फ्यामिलीको तर्फबाट। कस्तो फेस्टिभ भाइब्स आइरहेछ नि आज त। भोलिबाट फेरि बिजी भएपछि अनि साथीहरू, म त तावा बाँड्न गएको हामी होइन, अनि तावा बाँधेर आइयो, खानासाना खाइयो। What happen? अनि त भ्लगिङ गर्नै बिर्सेछु मैले त। तल के के गर्न थालेँ, के के रोप्न थालेँ। बाबु पनि तल स्विङ खेलिरहेको थिएँ होइन, त्यही बेलामा फुलहरू रोप्न थाल्यो अलिअलि। अनि त्यहाँपछि यता उता के के काम हुन्छ नि त तल गएपछि, बाबुलाई स्विङमा हल्लाउँदै, अनि यता एउटा गमलाबाट अलिकति झार पनि निकालिहाल्ने, अनि एकचोटि हल्लाइ पनि हाल्ने, फेरि अर्कोबाट निकाल्ने, अर्को कुनैमा मल हाल्नु छ भने चुस्सो मल पनि हालिहाल्ने, त्यस्तै त्यस्तै गरी गर्ने हो कि। अनि मलाई त्यत्रो गमलाहरू त्यत्रो फुलहरू एक्लै बच्चासँग तपाईँले कसरी हेर्नुहुन्छ, घरमा हेल्पर पनि राख्नु भएको छैन, घर पनि सफा गर्नु पऱ्यो भनेर सोधिराख्नु भएको हुन्छ कि। गर्छु भनेर समय निकालेर गऱ्यो भने त खै कहिले कहिले हो, यसो अर्को काम गर्दा गर्दै टुचो टुचो गरिहाल्ने हो कि। अनि अहिले चाहिँ बाबुलाई यहाँ मकै पनि उसिनेको थिएँ मैले, अनि अब चाहिँ बाबुलाई यहाँ मकैको खिर बनाएर दिन लागेको। अनि त्यही हो गाइज, एउटा मकै त खाला नि बाबुले है। अनि फेरि आज यस्तो मिठो भएछ खाना है, क्वाँटी के मलाई खासै मन पर्दैन कि, तर आज चाहिँ मिठो लाग्यो हौ। सानी ल गाइज, आजको भ्लगिङ चाहिँ खै के खै के खै के भयो, खिच्न पनि पाइएन भ्याइएन। अब काम गरिरहेको बेलामा मोबाइल माथि हुन्छ, लिन जानै नभए नि अब त्यो मोबाइल खिच्नतिर लाग्यो भने काम चौपट हुने त्यस्तो अवस्था। त्यही माथि अनि आज फेरि गर्मी पनि। अनि अहिले चाहिँ इभिनिङमा हामी निस्केको अब, अनि त्यहाँ अमाजु दिजूकोमा नि जानु छ। अनि त्यहाँपछिबाट चाहिँ कता हुन्छ पुन्टुरा लिएर जानु पर्ला। म चाहिँ बिहानै जे लगाएर हिँडेको थिएँ रक्षाबन्धनको लागि त्यही कपडा लगाएर हिँडेको छु। अनि अर्को कपडा लगाउनु मन लागेन, यो चाहिँ यसै पनि धुलो परिहाल्छ भनेर अनि यही लगाएर हिँडेँ। अनि मैले धेरै पछि कुर्ता सुरुवाल लगाएको। अनि लगाउँ त्यो हाम्रो घर सर्ने दिन घर सर्नको लागि साइदको दिन, साइद गरेको दिन कुर्ता सुरुवाल लगाएको थिएँ। अनि त्यहाँपछि आज लगाएँ भनेपछि लगभग 6 महिना हुन आँटिसक्यो होला मैले कुर्ता नलाएको, आज लगाएको। सो अहिले पनि त्यही लगाउनु मन लाग्यो। अनि पानी पर्ला पर्ला जस्तो पनि गरिरहेछ, त्यसपछि के हुन्छ, अलिक गर्मी पनि छ। पुन्टु राजा अगाडि बसिरहेछन्, पुन्टुको पापा, म यता छु। अनि अब चाहिँ हामी कता हुन्छ जान्छौँ, हेर्दै गर्नु होला है त। त्यो पानी नि यहाँ त आमामामा, यो चापागाउँदोबाट ननिस्किँदै हेर्नुहोस् त कत्रो पानी पऱ्यो बाहिर खा।
बाहिर पनि नदेखिन्छ जस्तो, सब बत्ती बालेर हिँड्दा। यहाँनिर चाहिँ अलिक कम भइसकेको छ। आमामामामा, यस्तो पानी 1 घन्टा पर्ने भने त काठमाडौँ डुबाउँछ है। यता त पानी नै छैन, अलिअलि मात्रै परेछ। पुन्टु राजा निदाउला भन्ने सोचेको, दिनभरि सुतेन नि त। गाडीमा चढेपछि निदाउला भनेको त उता सुत्नुपर्छ भनेर नेक पिलो पनि मामीलाई टसाइदियो। अनि के पनि नलिकन बसेको छ नसुत्नलाई। सुतिदियो भने हुन्थ्यो भनेको, नसुत्ने रे। सुत्नुपर्छ भने ठाडै बसिरहेछ नि, ठाडै। कस्तो बाटो हुने हो कि केटाकेटी नि। छोरो पुरा राउटे भएको छ नि, होइन? गाइज, टुटु चलाउडा निस्किँदा सबै कपडा भिजाएर, पहिला पहिला भिजाउँथेँ अनि एक्स्ट्रा कपडा सधैँ लिएर आउँथेँ, अनि आजभोलि चाहिँ भिजाउन छोडेको थिएँ र नलिकन आएको। आज त पुरै पच्यात्तै सबै। अनि धन्न ब्ल्याङ्केट लिएर आएको, अहिले यहाँ ब्ल्याङ्केटले ऱ्याप गरेर पुरा राउटे जस्तो देखाएको छ मेरो छोरै। राम्रोसँग देखाएन भने म देखाउँछु। ल हेर्नुहोस् है। अनि नेक पिलो लगाइदिएछु, अब चाहिँ निन्द्रा लाउने होला, होइन गुन्टुरी?
You want sleep?
अझ सपिङ जाने भन्दैछ। गाइज, पुन्टु राजा चाहिँ मजाले सुतिन्, यति आनन्दले ब्ल्याङ्केटलाई लगाएर यस्तो छ सुताइ। भयो। भयो नि, भयो। स्पेस राख्न सजिलो हुन्छ, हिँड्न सजिलो हुन्छ नि त। बाबुको साइकलहरू छ नि त फेरि, यतिकै होस् के बरु। 3 महिनामा, 3 महिनामा बल्ल घरमा गाडी ल्याएँ। 3 महिनामा घर ल्यायो क्या हो घरमा गाडी। सधैँ तल राख्थ्यो। फेरि आजै गाडी राख्ने होइन, आजै हामी निस्केपछि पानी परेछ अनि यहाँ पुरा बाटो त यस्तो खतरा बनाइदिएछ फेरि। अब सो साथीहरू, म चाहिँ अहिले बेडमा आइपुगेँ। एकदमै थकित, एकदमै थकेको छु आज। यति धेरै काम, यता उता, तल माथि, भित्र बाहिर सबै। अनि त्यहाँपछि पुन्टुको नि छुट्टी, आजै फेस्टिभल, अनि त्यहाँपछिबाट आजै फेरि मेरो मुड यति धेरै स्विङ, खालि रिस मात्रै उठेको छ। अनि हुन्छ नि, केही गर्न मन, I mean, केही बोल्न मन नलाग्ने, अनि इरिटेट भइराख्ने भइरहेछ। त्यही माथि पुन्टुले यस्तो झगडा गर्छन् कहिले कहिले त, उसलाई पनि अब त इरिटेट हुन्छ होला नि त, तैपनि अब अनि उसको कुरा हामीले बुझ्न नसकेको हुनसक्छ, अनि फेरि उसले फेरि हाम्रो कुरा बुझ्न नसकेको हुनसक्छ। मामुलाई आज मुड स्विङ भइरहेछ, मामुलाई आज रिस उठिरहेछ, म झगडा गर्नु हुँदैन भन्ने उसले बुझ्ने बेलै भएको छैन नि त। अनि आज मलाई एकदमै हार्ड टाइम भयो। एनिवे, अनि त्यस्तै त्यस्तै कुराले मुड अफ भएर आज राम्रोसँग भ्लगिङ पनि मैले गर्नु पाइनँ। कहिलेकाहीँ कुनै एउटा हुन्छ नि, स्पेसिफिक रिजनै चाहिँदैन क्या मुड अफ हुनलाई। यो पिरियडको बेला हुनु लागेपछि मुड स्विङ हुने, एकदम रिस उठ्ने, अनि आफूले भने जस्तो भएन भने नि के गरौँ त कसो गरौँ हुने, धेरै जसो लेडिजहरूलाई हुन्छ होला, मलाई चाहिँ त्यस्तो हुन्छ होइन। अझ त्यस्तो बेलामा बच्चालाई केयर गर्नुपर्छ एक्लै। अब भोलिबाट त पुन्टुलाई स्कुल लाने ल्याउनु गर्नु पऱ्यो, आज त छुट्टी थियो। अनि आफ्नो घरभित्रको कामै सक, आफ्नो घर बाहिरको काम पनि सक, डेफिनेटली कहिलेकाहीँ एकदम इरिटेट फिल हुन्छ, अनि कहिलेकाहीँ एकदमै रिस उठ्छ, कसैसँग बोल्नु मन लाग्दैन, चुप्पो लाएर बस्नु मन लाग्छ होइन। आफ्नो my time भनेर आफ्नो लागि समय निकाल्नै गाह्रो हुन्छ कि कहिलेकाहीँ चाहिँ। अनि त्यो बेलामा चाहिँ अलिक फ्रस्ट्रेसन भयो जस्तो हुन्छ कि।
तर मेरो मात्रै कुरा होइन यो, सम्भवतः सबैलाई यस्तै भइरहेको हुन्छ। मानव जीवनमा यो कुराहरूको अनुभव नगर्ने सायदै कोही होला। सबैले अनुभव गरिरहेको कुरा हो। मैले पनि कहिलेकाहीँ अनुभव गर्छु। यदि मलाई जस्तो तपाईँहरूलाई पनि भइरहेको छ भने चाहिँ एक्लै ओहो मलाई मात्रै यस्तो भएको छ, अब किन मलाई यस्तो हुन्छ भनेर चाहिँ तपाईँहरू एकदम टेन्सन स्ट्रेस नलिनु होला। सबैलाई हुन्छ, मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ है। सो छोटो भए पनि आजको भ्लग यस्तै भयो। तपाईँहरू सबैलाई फेरि पनि ढिलै, अब बिहान पनि मैले भनिसकेको छु, फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना। अब चाहिँ चाडपर्वहरू सुरु हुँदैछन्, रमाइलो पलहरू, रमाइलो परिवारसँग रमाइलो पारिवारिक माहौल होइन, अनि यस्तो स्टार्ट हुन्छ नि त अबबाट। सो त्यही भन्न चाहन्छु। Thank you so much for watching. मेरो भिडियोमा अथवा मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई के गर्ने चाहने, के गर्ने भन्ने चाहिँ त्यो चाहिँ एकछिनमा गर्ने ल। पुन्टु राजा सबै टोइज लिएर आएको छन् क्या बेडमा। सो अघि भनिहालेँ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Good night. Baby turn laddu. A by गरिदेऊ।
Bye.
Good night. See you all in next time. Louder.